हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार, तपाईहरु सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ इन्स्योरेन्सको बारेमा, बीमाको बारेमा। बीमा भनेको के हो, इन्स्योरेन्स भनेको के हो, यो कति टाइपका हुन्छन् र यसको इतिहास के हो, यो कसरी स्टार्ट भयो, यो सबै कुराको बारेमा हामीले यो भिडियोमा बुझ्नेछौँ। र अघि बढ्नभन्दा पहिला म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेट चौतारी च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न नभुल्नुहोला। अब कुरा गरौँ इन्स्योरेन्सको बारेमा। इन्स्योरेन्स भनेको के हो? इन्स्योरेन्स भनेको एउटा एग्रिमेन्ट हो, एउटा सम्झौता हो, जुन चाहिँ दुईटा पार्टीको बीचमा गरिन्छ। एउटा पहिलो पार्टी जसले इन्स्योरेन्स बेच्छ अथवा इन्स्योरेन्स गर्छ र जो दोस्रो पार्टी हुन्छ त्यो जसले इन्स्योरेन्स किन्छ, बीमा किन्छ। पहिलो पार्टीलाई हामीले बीमाकर्ता भनिन्छ भने दोस्रो पार्टीलाई हामीले बीमित व्यक्ति अथवा संस्था भनिन्छ। यहाँ चाहिँ जुन पहिलो पार्टी हो त्यसले दोस्रो पार्टीलाई ग्यारेन्टी दिन्छ कि तपाईलाई केही समस्या पर्यो भने हामीले तपाईलाई हेल्प गर्छौँ। जस्तै तपाईको बिजनेसमा आगो लाग्यो भने, तपाईलाई बिजनेसमा घाटा लाग्यो भने अथवा चोरी भयो भने हामीले तपाईलाई हेल्प गर्छौँ, अथवा जुन बीमित व्यक्ति हो त्यसको मृत्यु भयो भने हामीले उसको परिवारलाई हेल्प गर्छौँ भनेर त्यो जुन इन्स्योरेन्सकर्ता कम्पनी हुन्छ, बीमाकर्ता कम्पनी, त्यसले ग्यारेन्टी दिन्छ। त्यसलाई हामीले इन्स्योरेन्स भनिन्छ। यो एउटा एक प्रकारको सम्झौता हो, सुरक्षाको सम्झौता, जुन चाहिँ ठुलो पार्टीले सानो पार्टीलाई गर्छ। अब हामीले बुझौँ कि यो इन्स्योरेन्स कसरी स्टार्ट भयो त, त्यसपछि तपाईलाई धेरै समझमा आउँछ। आजभन्दा सयौँ वर्ष पहिला जब समुद्रबाट व्यापार हुन्थ्यो, ठुला ठुला व्यापारीहरूले समुद्रबाट विदेशमा व्यापार गर्थे, त्यतिखेर अहिले झैँ त्यतिखेर पनि समुद्री लुटेराहरू हुन्थे, समुद्री डाकुहरू हुन्थे, जसले तिनीहरूको जहाजहरू लुट्ने गर्थे। अनि जुन व्यापारीको जहाज लुटिन्थ्यो त्यो व्यापारी चाहिँ दामासाही हुन्थ्यो, जसले गर्दाखेरि उसले बिजनेस गर्न सक्थेन, ऊ बाटोमा आउँथ्यो, एकदमै बर्बाद हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई धेरै समस्या परिरहेको थियो। त्यसपछि एकचोटि चाहिँ एउटा व्यापारीलाई आइडिया आयो कि हामीले किन यस्तो गरौँ कि जुन व्यापारीको जहाज लुटिन्छ अथवा जुन व्यापारीको जहाज डुब्छ त्यसलाई हामीले केही सबैले मिलेर केही हेल्प गरौँ तिनीहरूले। अनि त्यसपछि त्यो आइडिया राम्रो लाग्यो धेरै व्यापारीलाई र तिनीहरूले एउटा फन्ड बनाए, एउटा कोष बनाए, जसमा चाहिँ सबै व्यापारीहरूले सधैँ थोरै थोरै पैसा जम्मा गर्न थाले। जहिले पनि तिनीहरू व्यापार गरेर आउँथे, सबैले केही पैसा उठाएर त्यो कोषमा राख्थे। त्यसरी एउटा फन्डको निर्माण भयो। अनि कसैको जहाज लुटियो भने अथवा कसैको जहाज डुब्यो भने त्यहाँबाट त्यो फन्डबाट तिनीहरूले त्यसलाई केही न केही क्षतिपूर्ति गरिदिन्थे। त्यसले चाहिँ त्यो व्यापारी दामासाही हुनबाट बच्थ्यो र त्यसले दोबारा बिजनेस सुरु गर्न सक्थ्यो, जसले गर्दाखेरि त्यसलाई मद्दत मिल्थ्यो। त यसरी चाहिँ इन्स्योरेन्सको स्टार्ट भयो। त्यसपछि पहिला चाहिँ अब त्यहाँ त्यो जहाजको बाट इन्स्योरेन्स सुरु भयो, पछि यो चारैतिर फैलियो र अहिले चाहिँ तपाईँले हर चिजको इन्स्योरेन्स गर्न सक्नुहुन्छ। घरदेखि लिएर जनावरदेखि लिएर खेतदेखि लिएर दोकानदेखि लिएर हर चिजको इन्स्योरेन्स अहिले गर्न पाइन्छ। अब बुझौँ इन्स्योरेन्स कति प्रकारका हुन्छन्। अब तपाईँले बुझ्नुभयो होला इन्स्योरेन्स भनेको के हो र इन्स्योरेन्स कसरी स्टार्ट भयो। अब कुरा गरौँ इन्स्योरेन्स कति टाइपका हुन्छन्। मुख्य रूपमा इन्स्योरेन्सलाई दुई प्रकारमा डिभाइड गरिन्छ, एउटा लाइफ इन्स्योरेन्स, एउटा जनरल इन्स्योरेन्स। लाइफ इन्स्योरेन्समा चाहिँ कुनै पनि जसको बिमा गरिन्छ त्यसको जीवनको बिमा गरिन्छ। त्यसमा चाहिँ अब बिमित व्यक्तिको मृत्यु भयो भने त्यो उसको परिवारलाई आर्थिक मद्दत दिइन्छ। यो चाहिँ लाइफ इन्स्योरेन्स हुन्छ। र अर्को जुन जनरल इन्स्योरेन्स हुन्छ त्यसमा चाहिँ अरू प्रकारका इन्स्योरेन्सहरू गरिन्छ, जस्तै घर, दोकान, गाडी, हेल्थ इन्स्योरेन्सहरू, त्यो सबै जनरल इन्स्योरेन्समा आउँछन्। र अहिले चाहिँ हामीले पहिला लाइफ इन्स्योरेन्सको बारेमा बुझौँ। लाइफ इन्स्योरेन्स पनि धेरै प्रकारका हुन्छन्, जस्तै traditional plan, term insurance, child plan, हैन, अनि होल लाइफ प्लान, त्यस्तै त्यस्तै धेरै प्रकारका प्लानहरू हुन्छन्। त यसमा मुख्य रूपमा टर्म इन्स्योरेन्स प्लान र ट्रेडिसनल प्लान भन्ने दुईटा हुन्छन्। त टर्म इन्स्योरेन्समा चाहिँ प्योर इन्स्योरेन्स हुन्छ र जुन ट्रेडिसनल प्लान हुन्छन् तिनीहरूले चाहिँ हामीले इन्भेस्टमेन्ट प्लस इन्स्योरेन्सको एउटा कम्बिनेसन हुन्छ। भन्नाले ट्रेडिसनल इन्स्योरेन्समा तपाईँले प्रिमियम दिनुहुन्छ कम्पनीलाई, प्रति महिना या 3 महिना या सालमा तपाईँले प्रिमियम दिनुहुन्छ। जस्तो तपाईँले 15 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि इन्स्योरेन्स किन्नुहुन्छ, त्यसपछि तपाईँले प्रिमियम दिइराख्नुहुन्छ। र जब तपाईँको इन्स्योरेन्स मेच्योर हुन्छ, त्यसपछि जब तपाईँको इन्स्योरेन्स कम्प्लिट हुन्छ, त्यसपछि तपाईँले त्यो पुरै पैसा त्यसमा ब्याजसित वापस पाउनुहुन्छ। यो चाहिँ तपाईँको ट्रेडिसनल प्लानमा हुन्छ। तर यो चाहिँ एकदम महँगो हुन्छ। जस्तै चाहिँ तपाईँले अब 5 लाख रुपियाँको इन्सुरेन्स लिनको लागि 25,000 30,000 रुपियाँ सालाना दिनुपर्छ। त्यसरी तपाईँले 15 वर्ष 16 वर्षमा 4 लाख रुपियाँ 5 लाख रुपियाँ जम्मा गरेपछि तिनीहरूले त्यो 5 लाखमा ब्याज थपेर तपाईँलाई वापस गरिदिन्छन्। यो हुन्छ ट्रेडिसनल इन्सुरेन्समा। र ट्रेडिसनल लाइफ इन्सुरेन्समा त्यही अर्को टर्म इन्सुरेन्समा चाहिँ टर्म इन्सुरेन्स नयाँ खाले इन्सुरेन्स हो, यो प्योर इन्सुरेन्स, यसमा इन्भेस्टमेन्ट हुँदैन। यसमा चाहिँ तपाईँले 10,000 रुपियाँ 5,000 रुपियाँ 10,000 रुपियाँमा तपाईँले इन्सुरेन्स पर्चेस गर्नुहुन्छ अनि कम्पनीले चाहिँ तपाईँलाई 1 करोडको 50 लाखको 1 करोडको इन्सुरेन्स कभर दिन्छ। तर यसमा इन्सुरेन्स पुरा भएपछि मेच्योर भएपछि तपाईँले केही पैसा पाउनुहुन्न, त्यो पैसा तपाईँको सबै गयो, तर तपाईँले कभर चाहिँ पाउनुहुन्छ। भन्नाले यदि तपाईँलाई केही भयो भने तपाईँको परिवारले त्यो 1 करोड रुपियाँको फाइनेन्सियल हेल्प पाउँछ, मद्दत पाउँछ, क्षतिपूर्ति पाउँछ। त यो चाहिँ टर्म इन्सुरेन्स छ। यो अलिकति सस्तो भयो किनकि यसमा चाहिँ तपाईँले जम्मा 5,000 या 10,000मा 1 करोडको तपाईँले रिस्क कभर पाउनुभयो। तर एन्डोमेन्ट प्लानमा जुन ट्रेडिसनल प्लानहरू हुन्छन् त्यसमा 1 करोडको इन्सुरेन्स लिनको लागि तपाईँले धेरै पैसा दिनुपर्छ, कमसेकम धेरै नै पैसा भनौँ त। त्यही भएर चाहिँ टर्म इन्सुरेन्स आजकल धेरै फेमस भइरहेको छ विदेशहरूमा अनि नेपालमा पनि। अनि जुन तपाईँको एन्डोमेन्ट प्लान हो, यो ट्रेडिसनल प्लान हो, यो चाहिँ धेरै मान्छेले किन्ने गर्छन्। यो जुन पहिलेदेखि चलिरहेको प्लान हो, त्यही भएर त्यो पनि धेरै नै बिक्छ। अब कुरा गरौँ अरू प्लानहरूको, जस्तै चाइल्ड प्लान भयो होइन। चाइल्ड प्लान चाहिँ बच्चाहरूको लागि बनाएको हुन्छ, जस्तै बच्चाको पढाइको लागि, बच्चाको तपाईँको बिहाको लागि, त्यो हिसाबले डिजाइन गरिएका प्लानहरूलाई चाइल्ड प्लान भनिन्छ। अनि रिटायरमेन्ट प्लानहरू हुन्छन्। रिटायरमेन्ट प्लानमा चाहिँ तपाईँले अब काम गरन्जरी चाहिँ पैसा दिनुहुन्छ कम्पनीलाई, त्यसपछि रिटायर भएपछि तपाईँले पेन्सन पाउनुहुन्छ, त्यो हिसाबले चाहिँ रिटायरमेन्ट प्लानहरू बनाएका हुन्छन् होइन। मनी ब्याक प्लानहरू पनि हुन्छन्, जसमा चाहिँ तपाईँले लाइफ इन्सुरेन्सको साथमा बिचबिचमा तपाईँलाई केही पैसा पनि वापस गरिरहन्छन्। त्यहाँ चाहिँ जस्तो तपाईँले अब पैसा जम्मा गर्नुभयो, 5 वर्षपछि तपाईँले केही पैसा वापस पाउनुहुन्छ, फेरि 10 वर्षपछि, फेरि 20 वर्षपछि, त्यस्तै चाहिँ केही न केही पैसा बिचबिचमा वापस पाउनुहुन्छ। त्यो चाहिँ मनी ब्याक पोलिसीमा हुन्छ। त यिनी चाहिँ तपाईँका लाइफ इन्सुरेन्सका प्रकारहरू भए। अब कुरा गरौँ जनरल इन्सुरेन्सका। जनरल इन्सुरेन्समा धेरै प्रकारका इन्सुरेन्स हुन्छन्, जस्तै तपाईँको सबभन्दा पहिला हेल्थ इन्सुरेन्स भयो हैन, त्यसपछि तपाईँको एक्सिडेन्टल इन्सुरेन्स भयो, त्यसपछि तपाईँको मोटर इन्सुरेन्स भयो, ट्राभल इन्सुरेन्स भयो, अनि तपाईँको होम इन्सुरेन्स भयो, कमर्सियल इन्सुरेन्स भयो, रुरल इन्सुरेन्स भयो, क्रप इन्सुरेन्स भयो। यिनी सबै चाहिँ तपाईँका जनरल इन्सुरेन्सका प्रकार हुन्। यसमा सबभन्दा फेमस हेल्थ इन्सुरेन्स छ हैन, हेल्थ इन्सुरेन्स र होम इन्सुरेन्स। हेल्थ इन्सुरेन्समा के हुन्छ भने तपाईँले प्रिमियम दिएपछि, बिमा पर्चेस गरेर बिमा किनेर तपाईँले प्रिमियम दिएपछि त्यो कम्पनीले तपाईँको हेल्थको इन्सुरेन्स गर्छ। यदि तपाईँले हेल्थ इन्सुरेन्स लिनुभएको छ र तपाईँ बिमारी हुनुभयो भने तपाईँको दबाई गर्न जति पनि खर्च आउँछ त्यो चाहिँ तपाईँको बिमा कम्पनीले बेहोर्छ, एउटा एक लिमिटसम्म। जस्तै तपाईँले अब 5 लाखको प्लान लिनुभएको छ भने, 5 लाखको हेल्थ इन्सुरेन्स लिनुभएको छ भने 5 लाखभित्र सम्म चाहिँ तपाईँले त्यो खर्च भयो भने त्यो कम्पनीले बेहोर्छ। अनि जस्तै तपाईँ अब हस्पिटल जानुभयो आउनुभयो, त्यो जुन खर्चहरू हुन्छ त्योहरू होइन, अनि अब त्यहाँ जति पनि खर्च हुन्छ त्यो सबै। तर यसको लागि धेरै प्रकारका टर्म एन्ड कन्डिसन हुन्छन्, जस्तै चाहिँ तपाईँ कमसेकम 24 घन्टा हस्पिटलमा भर्ती भएको हुनुपर्छ होइन। जस्तै ज्वरो आयो र तपाईँ गएर चेकअप गराएर आउनुभयो त्यसको कभर हुँदैन, तपाईँ हस्पिटलमा भर्ती हुनुभयो भने त्यसको चाहिँ कभर हुन्छ। अनि तपाईँको त्यो हस्पिटलमा भर्ती भएपछि तपाईँको धेरै त्यसपछि अलग अलग प्लानले अलग अलग बेनिफिट्स तपाईँलाई दिन्छन्, जस्तै हस्पिटल जाने आउने खर्च, दबाईको खर्च होइन, एम्बुलेन्सको खर्च, त्यो सबै पनि दिन्छन्। र कुनैले दिन्छ कुनैले दिँदैन, अलग अलग प्लानमा अलग अलग बेनिफिट्सहरू हुन्छ। त्यो हेल्थ इन्सुरेन्स किन्दाखेरि धेरै ध्यान पुऱ्याएर किन्नुपर्छ। सामान्यतः कुरा गरौँ भने जस्तै तपाईँले अब वर्षेनी 5,000 या 10,000 रुपियाँ दिएर तपाईँले 5 लाख रुपियाँ 10 लाख रुपियाँको इन्सुरेन्स लिन सक्नुहुन्छ र तपाईँले त्यो वर्षभित्रमा तपाईँलाई केही समस्या पऱ्यो भने, तपाईँ बिमारी हुनुभयो भने तिनीहरूले तोकेको हस्पिटलमा अथवा कुनै पनि हस्पिटलमा गएर तपाईँले दबाई गरेपछि त्यो सबै खर्च चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्छ। त यो हेल्थ इन्सुरेन्समा हुन्छ। नेपालमा हेल्थ इन्सुरेन्स त्यति फेमस भइसकेको छैन, कम्पलसरी छैन, तर विदेशमा जस्तै अमेरिकाको कुरा गरौँ, अमेरिकामा हेल्थ इन्सुरेन्स कम्पलसरी हुन्छ, तपाईँले गर्नै पर्छ। तर नेपालमा चाहिँ अहिले कम्पलसरी पनि छैन र त्यति फेमस पनि भएको छैन, तर सुस्त सुस्त मान्छेहरूले किन्दैछन्। अनि जुन अर्को तपाईँको जनरल इन्सुरेन्स हो जो धेरै फेमस छ, हो तपाईँको मोटर इन्सुरेन्स, भेहिकल इन्सुरेन्स। यसमा चाहिँ हाम्रो गाडीको इन्सुरेन्स हुन्छ। जब हामीले गाडी किनिन्छ त हामीले इन्सुरेन्स नगरी त्यो चलाउन पाइँदैन। जस्तै बसको पनि बिमा हुन्छ हैन, ट्रकहरूको सबैको बिमा हुन्छ। दुर्घटना भयो भने बिमा गर्ने कम्पनीले तपाईँको सबै क्षतिपूर्ति बेहोर्छ। किनकि अब तपाईँले एउटा गाडी किन्नुभयो, तपाईँको त्यति क्षमता नहुन सक्छ हैन, कि केही नोक्सानी भयो भने उसको क्षतिपूर्ति गर्ने, त्यही भएर बिमा नगरिकन सरकारले गाडी चलाउन दिँदैन। त हामीले जस्तै बाइकको पनि हामीले बिमा गर्नुपर्छ, अब अनि तपाईँको कारहरूको पनि सबैको बिमा नगरिकन गाडी चलाउन पाइँदैन। त बिमा गरेपछि तपाईँले केही तपाईँलाई नोक्सान भयो, तपाईँको गाडीलाई नोक्सान भयो, तपाईँको गाडी हरायो, चोरी भयो भने सबै बिमा कम्पनीले बेहोर्छ। तर यसमा दुई तरिकाका इन्सुरेन्स हुन्छन्, फर्स्ट पार्टी र थर्ड पार्टी। फर्स्ट पार्टी इन्सुरेन्समा तपाईँको गाडी हरायो भने, तपाईँको गाडी चोरी भयो भने, तपाईँको गाडीमा आगो लाग्यो भने, तपाईँको गाडी भिरबाट खस्यो भने, अथवा तपाईँले कसैलाई हानिदिनु भयो भने उसलाई चोट लाग्यो भने, तपाईँले कसैको दोकानमा ठोकिदिनु भयो भने उसको नोक्सान भयो भने, त्यो सबै चिज कम्पनीले बेहोर्छ, इन्सुरेन्स कम्पनीले। यो चाहिँ फर्स्ट पार्टी इन्सुरेन्समा हुन्छ, जसलाई हामीले कम्प्रेहेन्सिभ इन्सुरेन्स पनि भनिन्छ। तर यो यसको प्रिमियम चाहिँ अलि महँगो हुन्छ। मानौँ यसको जस्तै बाइकको चाहिँ तपाईँले अब 20,000 कम्प्रेहेन्सिभ इन्सुरेन्स लिन खोज्नुभयो भने एक वर्षको 20,000 पर्छ। त्यस्तै तपाईँले अब जुन थर्ड पार्टी इन्सुरेन्स हुन्छ त्यो चाहिँ तपाईँको जम्मा 5,000 6,000 आउँछ एक वर्षको लागि। तर यसमा चाहिँ तपाईँको खालि थर्ड पार्टीको नोक्सान मात्रै कभर हुन्छ। जस्तै तपाईँले कसैलाई ठोकिदिनु भयो भने, कसैको अरूको नोक्सान गरिदिनु भयो भने त्यो कभर हुन्छ, तर तपाईँको बाइकलाई केही नोक्सान भयो भने त्यो कभर हुँदैन। त्यसरी यसमा फर्स्ट पार्टी र थर्ड पार्टी गरेर दुईटा हुन्छन् र फर्स्ट पार्टी महँगो हुन्छ तर थर्ड पार्टी सस्तो हुन्छ। यसपछि चाहिँ तपाईँको जनरल इन्सुरेन्समा ट्राभल इन्सुरेन्स आउँछ। ट्राभल इन्सुरेन्स चाहिँ जस्तै अब हामी विदेश जाँदाखेरि जुन हाम्रो बिमा हुन्छ त्यसलाई चाहिँ ट्राभल इन्सुरेन्स भनिन्छ। जस्तै रोजगारीको लागि जाँदाखेरि सरकारले बिमा कम्पलसरी गरेको छ, त्यो चाहिँ ट्राभल इन्सुरेन्स हुन्छ। त्यसको अलावा चाहिँ त्यसको अलावा तपाईँ आफै कहीँ घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले ट्राभल इन्सुरेन्स किन्न सक्नुहुन्छ। त्यसमा के हुन्छ भने तपाईँ उहाँ जानुभयो, तपाईँको सामान हरायो, तपाईँको सामान चोरी भयो भने, अथवा तपाईँ केही समस्यामा पर्नुभयो, मेडिकल समस्या भयो तपाईँलाई, अथवा तपाईँलाई केही लिगल समस्या भयो भने त्यो सब त्यसमा जुन खर्च हुन्छ त्यसको भरपाई चाहिँ त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले गर्छ। यो चाहिँ ट्राभल इन्सुरेन्समा हुन्छ। यसको अलावा अरू इन्सुरेन्स हुन्छन्, जस्तै एक्सिडेन्टल इन्सुरेन्स भयो होइन। एक्सिडेन्टल इन्सुरेन्स जस्तै तपाईँले अब बाइकमा मैले थर्ड पार्टी इन्सुरेन्सको कुरा गरेँ, थर्ड पार्टीले चाहिँ तपाईँको जुन अरूको नोक्सान हो त्यसको भरपाई गर्छ। त्यसमा तपाईँले एक्सिडेन्टल इन्सुरेन्स पनि किन्नुभयो भने त्यसले तपाईँको पनि भरपाई गर्छ। Accidental insurance plus third party भयो भने अरूको नोक्सान भए पनि तपाईँको नोक्सान भए पनि ज्यानमालको नोक्सान भयो भने कभर मिल्छ। एक्सिडेन्टल इन्सुरेन्स पनि आजकल धेरै फेमस भइसकेका छन् विदेशहरूमा, नेपालमा चाहिँ सुस्त सुस्त आउँदैछन्। त्यसपछि अर्को चाहिँ तपाईँको अब होम इन्सुरेन्स भयो। होम इन्सुरेन्स चाहिँ होम इन्सुरेन्सले के गर्छ भने यदि तपाईँको घरमा भूकम्प आएर तपाईँको घरमा नोक्सान भयो, घरमा चोरी भयो अथवा घरमा आगलागी भयो भने यस्ता घरसित सम्बन्धित सम्पूर्ण समस्याहरूको सुरक्षा होम इन्सुरेन्सले दिन्छ तपाईँलाई। त्यही भएर जस्तै अब नेपालमा भूकम्प आएपछि जसले जुन व्यक्तिहरूले, जुन घरधनीहरूले होम इन्सुरेन्स गराउनु भएको थियो उहाँहरूले क्षतिपूर्ति पाउनु भएको थियो। त्यही भएर चाहिँ होम इन्सुरेन्स पनि एकदमै राम्रो चिज हो र फ्ल्याटवालाले त लिनु नै लिनु राम्रो हुन्छ। त्यसपछि अरू कुरा गरौँ हामीले, फायर इन्सुरेन्स भयो होइन। जस्तै अब वेयर हाउसहरू हुन्छन्, गोदामहरू हुन्छन्, त्यहाँ धेरै सामानहरू राखिएको हुन्छ, त्यहाँ चाहिँ अब भत्किने त्यति टेन्सन हुँदैन किनकि अब टिनको छाप्राहरूले बनाएको हुन्छ, तर त्यहाँ तपाईँको सामानहरू जल्ने धेरै टेन्सन हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको फायर इन्सुरेन्स त्यहाँको लागि काम गर्छ र आगोबाट हुने सबै नोक्सानहरू फायर इन्सुरेन्सले कभर गर्छ। त्यस्तै अब कमर्सियल इन्सुरेन्स भयो। कमर्सियल इन्सुरेन्समा तपाईँको दोकानको इन्सुरेन्स भयो, बिजनेसको इन्सुरेन्स भयो, गाडी कमर्सियल गाडीहरूको इन्सुरेन्स भयो, यो सबै चाहिँ तपाईँको कमर्सियल इन्सुरेन्समा आउँछ। जस्तो तपाईँको दोकानमा केही समस्या भयो, चोरी भयो अथवा केही भयो भने त्यसको चाहिँ इन्सुरेन्स कम्पनीले तपाईँलाई भरपाई गर्छ। त्यसको अलावा अब किसानहरूको इन्सुरेन्स हुन्छ, त्यसमा चाहिँ जस्तै गाई भैँसीहरूको इन्सुरेन्स हुन्छ होइन, त्यो पनि इन्सुरेन्स हो, बिमा हो। जस्तै तपाईँको भैँसीहरू मऱ्यो भने होइन, त्यो बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। त्यस्तै अब अहिले चाहिँ फसल जुन हाम्रो खेतीको इन्सुरेन्स पनि आउन थालेका छन् विदेशहरूमा, इन्डियामा धेरै फेमस भइसकेको छ खेतीको इन्सुरेन्स। तपाईँले खेती गर्नुभयो, त्यसपछि चाहिँ अब पानी परेन, केही भयो होइन, अनि पानी नपरेर चाहिँ तपाईँको नोक्सान भयो भने तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। तर यसमा चाहिँ तपाईँको मात्रै नोक्सान भयो भने चाहिँ अब त्यति समस्या हुन्छ, तर सबैको सामूहिक रूपमा नोक्सान भयो भने मात्रै सजिलोसँग क्लेमहरू पाइन्छ। नत्र तपाईँको मात्रै नोक्सान भयो भने तपाईँले आफ्नै केही गल्ती गर्नुभएको थियो कि भन्ने कुरा आउन सक्छ। त्यही भएर जस्तै अब असिनाहरू परे, अब बाढी आयो अथवा तुफानहरू आयो भने त्यसरी चाहिँ, अथवा पानी नै परेन र त्यसरी तपाईँले नोक्सान भयो भने खेतमा त्यसको पनि क्षतिपूर्ति कम्पनीले गर्छ। यसको अलावा पनि धेरै प्रकारका नयाँ नयाँ इन्सुरेन्सहरू विदेशमा फेमस भइसकेका छन्। अहिले तपाईँले स्क्रिनमा देखिएका इन्सुरेन्सहरूको कुरा गरौँ भने जस्तै साइबर इन्सुरेन्स छ होइन। साइबर इन्सुरेन्स भनेको तपाईँको जस्तै तपाईँको कम्पनीमा ह्याकिङहरू भयो, त्यसले तपाईँलाई नोक्सान भयो, तपाईँको डेटाहरू चोरी भयो भने साइबर इन्सुरेन्सले सिक्योरिटी दिन्छ। एभिएसन इन्सुरेन्स भनेको चाहिँ तपाईँको हवाईजहाजहरूको जुन इन्सुरेन्स हुन्छ, बिमा हुन्छ, त्यसलाई एभिएसन इन्सुरेन्स भनिन्छ। त्यस्तै थेफ्ट इन्सुरेन्स भनेको चोरीको इन्सुरेन्स भयो, property insurance, liability insurance, mortgage insurance, marine insurance चाहिँ समुद्रका जहाजहरूको लागि जुन इन्सुरेन्स गरिन्छ त्यसलाई मरिन इन्सुरेन्स भनिन्छ। त्यस्तै वर्कर्स कम्पन्सेसन, तपाईँको फ्याक्ट्रीहरू बन्द भयो भने तपाईँले जब तपाईँको जुन इम्प्लोइ छन् तिनीहरूलाई क्षतिपूर्ति दिनु पर्यो भने त्यसले चाहिँ कभर गर्छ। त्यस्तै पेट इन्सुरेन्स भनेको घरेलु जनावरहरूको लागि इन्सुरेन्स भयो। रेन्टर्स इन्सुरेन्स जुन तपाईँका घरमा बसेका भाडामा बसेका व्यक्तिहरू हुन्छन् तिनीहरूको लागि। Casualty insurance, critical illness insurance भनेको चाहिँ जस्तै अब क्यान्सरहरूको इन्सुरेन्स हुन्छ, तपाईँले क्रिटिकल इलनेस इन्सुरेन्स लिनुभयो भने जस्तै क्यान्सरहरू तपाईँलाई भयो भने त्यसको पनि यसमा कभरेज हुन्छ। यो क्रिटिकल इलनेस इन्सुरेन्स चाहिँ हेल्थ इन्सुरेन्सको साथमा आउँछ। त्यस्तै लिगल एक्सपेन्स इन्सुरेन्स भयो, लिगल यो चाहिँ तपाईँको कानुनी रूपमा तपाईँहरूले केही समस्या पर्यो भने त्यसको भरपाई यसबाट हुन्छ। अनि अर्थक्वेक इन्सुरेन्स भयो, अर्थक्वेक इन्सुरेन्स चाहिँ तपाईँको भूकम्पसित सम्बन्धित समस्याहरू पर्यो भने त्यसमा तपाईँले हेल्प पाउनुहुन्छ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। मैले यो भिडियोमा धेरै कुराहरूको जानकारी दिने कोसिस गरेको थिएँ र यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। साथै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हेल्प गर्न, सपोर्ट गर्न नभुल्नुहोला। धन्यवाद।